जापान एसएसडब्ल्यू भिजामा आउनको लागि पाँचवटा रिजन हो। यो पाँचवटा रिजन के हो त? यता चाहिँ केही क्वालिफिकेसन चाहिँदैन, जेएफटी ल्याङ्ग्वेज भए पुग्छ र अर्को मनी सेभ राम्रो गरी हुन्छ, नेपालभन्दा एकदम राम्रो। र यता चाहिँ लिगली तरिकाले तपाईँ आउन सक्नुहुन्छ र पछि चाहिँ पैसा पनि राम्रो सेभिङ हुन्छ है। So hello guys, welcome back to my YouTube channel Brajesh vlog. So guys, आज चाहिँ म होइन जापानमा चाहिँ एसएसडब्ल्यू भिजामा किन आउने भनेर होइन पाँचवटा रिजन लिएर आएको छु। र यसमा पाँचवटा रिजन फाइदा के हो भनेपछि म तपाईँलाई यसमा यो भिडियोमा सब सम्पूर्ण भिडियोमा चाहिँ भन्नेछु। किनभने एसएसडब्ल्यू भिजामा आउने रिजन होइन अब खोजिरहेको हुन्छ नि त, किन जाने यार एसएसडब्ल्यूमा, केही राम्रो छैन है कसैले भन्छन्, जसलाई थाहा नभएको बेला उनीहरू सोचिरहेको हुन्छ नि त कुन चाहिँ राम्रो, फेरि एसएसडब्ल्यू हो कि टिआइटी भिजा कुन चाहिँ राम्रो हो भन्दा। अब म तपाईँले चाहिँ एसडब्ल्यू भिजामा आउनको लागि नै पाँचवटा रिजनमा भनिदिइरहेको छु है। यो चाहिँ पाँचवटा रिजन के हो भनेपछि सबभन्दा पहिला होइन एसएसडब्ल्यू भिजामा आउनलाई यो चाहिँ बुझ्नुपर्छ कि यता आयो भने पढाइ चाहिँ गर्नु पर्दैन होइन, ब्याचलर सेनमोन अथवा दाइगाको होइन, यो चाहिँ पढाइ चाहिँ गर्नु पर्दैन। पढाइ एउटा धेरै नै टेन्सन, एउटा प्रब्लम जस्तो हुन्छ, फिल हुन्छ कि जब यता आइसकेपछि। सो पढाइ चाहिँ गर्नु पर्दैन सुरुमा, त्यो चाहिँ ढुक्क भयो। अर्को चाहिँ के हो, पैसा सेभिङ राम्रो हुन्छ। तपाईँले काम गरेको जति पैसा छ त्यो सब आफ्नै हुन्छ होइन, अनि आफ्नो खर्च गर्यो त्यसपछि आफ्नै हो, गएकोलाई अथवा स्कुललाई दाइकोलाई युनिभर्सिटीमा दिनु पर्दैन, त्यो सेभिङ भयो। अनि तेस्रो नम्बरमा के हो भनेपछि जापानले चाहिँ लिगली तरिकाले होइन वर्करहरूलाई आउन अनुमति दिएरहेछ। जस्तै कि अरू कन्ट्रीमा जस्तै अब जान्छ नि त भिजिट भिसामा गएर त्यहाँ चाहिँ दुबईतिर धेरै प्रायः जसो मान्छे दुबईतिर जान्छ, भिजिट भिसामा जान्छ, त्यसपछि काम गरेर वर्किङ के के गर्छ होइन, त्यस्तो चाहिँ छैन। यहाँ चाहिँ लिगल तरिकाले आऊ र काम गरौँ भनेर जापानले चाहिँ यस्तो गरेर रहेछ। अर्को चौथोमा के हो भनेपछि जापानमा चाहिँ धेरैभन्दा धेरै होइन वर्करको लागि होइन कामहरू खुलेको हुन्छ, ओभरै खुलेको हुन्छ। जस्तै कि खाइको भयो, त्यसपछि फुड सर्भाइसको भयो, अनि एग्रिकल्चरल भयो, अनि फ्याक्ट्रीहरू छ, अत्यधिक मात्रामा भनेपछि धेरै छ है। जुन यिनीहरूमा होइन ओभरै खोलेर हुन्छ, भ्याकेन्सीहरू धेरैभन्दा धेरै होइन खोलेर हुन्छ। यो चाहिँ फाइदाजनक भयो। र तपाईँहरूलाई बुझ्नुपर्ने यो के हो कि यता आएपछि होइन तपाईँले पैसा पनि राम्रो सेभिङ भयो, स्कुललाई तिर्नु परेन, ल्याङ्ग्वेज पनि चाहिएन होइन। अनि लास्टमा के हो भनेपछि 5 नम्बरमा तपाईँलाई क्वालिफिकेसन चाहिएन केही, तर चाहिँ तपाईँले जेएफटी अथवा जेएलपिटी एन फोरको टेस्ट हुनु पऱ्यो, त्यसमा चाहिँ पास हुनु पऱ्यो, बेसिक टेस्ट। अर्को चाहिँ स्किल टेस्टमा चाहिँ पास हुनु पऱ्यो, स्किल टेस्टको जुन इक्जाम हुन्छ त्यसमा चाहिँ हुनु पऱ्यो। यो चाहिँ भएन तपाईँले ढुक्क हुन्छ, मजाले तपाईँ आउन सक्नुहुन्छ र तपाईँ पैसा कमाउन सक्नुहुन्छ। र यहाँ चाहिँ के हो भनेपछि यही पाँचवटा रिजनले तपाईँ अब जापान आउनु होला कि जापान गएपछि के छ है, के चाहिँदैन भनेर। जस्तै कि अरू देशहरूको छुट्टै नियम के के हुन्छ, तर जापानको ल्याङ्ग्वेज सबभन्दा इम्पोर्टेन्ट इचिबान भन्छ ल्याङ्ग्वेज हो। जुन तपाईँसँग जेएलपिटी अथवा जेएफटी ल्याङ्ग्वेज छ भनेपछि र स्किल टेस्ट छ भनेपछि पास हुनुभएको छ भने एकदमै राम्रो हो र सजिलो तरिकाले आउन सक्नुहुन्छ र पछि भविष्य पनि राम्रो छ। र जेएलपिटी अथवा जेएन एन फोर पास गरिसकेपछि तपाईँको अर्को के हो फाइदा भने यता जापान आइसकेपछि तपाईँ जापान नेपालबाट आउने भनेको एसएसडब्ल्यू भिजा 1मा हो। त्यसपछि यता आइसकेपछि त्यो चाहिँ 5 वर्षको मात्रै हुन्छ जम्मा। त्यसपछि फेरि एसएसडब्ल्यू टूमा कन्भर्ट गरेर होइन त्यसपछि आफ्नो फ्यामिली पनि बोलाउन सक्नु मिल्छ र त्यसपछि लङ टर्मसम्म पनि बस्न पायो, त्यो चाहिँ एउटा फाइदा हो। सो गाइज होइन आजको भिडियो चाहिँ हाम्रो यही हो र हामी फेरि लामलाई एउटा अर्को नयाँ भिडियो बनाउँला म एसडब्ल्यू भिजाकै बारेमा है। सो गाइज आजको लागि यति नै हो र अहिलेको लागि बाई।